लगेछ। हो यहाँ हो, यो घरै मात्रै रहेछ हेर्नु त। र तपाईँहरूलाई देखाउनलाई यहाँ भाइ चढ्न पनि जाँदैछ, यहाँ हेर्नु है। ल यहाँ हेर्नु, यहाँ ऊ चाहिँ अर्जेन्टिनाको फ्यान, यहाँ हेर्नु न माथि चढेर देखाइरहेको छ। पछाडि गाडी देख्दै हुनुहुन्छ नि गाइस, पछाडि हामीलाई खेतालाबाट घरसम्म पुऱ्याएर गएको हो क्या। हामी त्यस्तो खालको खेताला हो, हामी भनेको मासाला जहाँ पाइँदै खेताला जाने खालको मान्छे नै होइन क्या। So hello everyone, welcome back to my new vlog with a new day. र तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म नि एकदम ठिकठाक छु, चटक मटक छु, तन्दुरुस्त छु। मेरो भतिज पनि मसँग छ। र हामी चाहिँ आज यता ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, खोलातिर हो। खोलातिर के गर्दै हो भने चाहिँ रोपाइँ गर्न आएको, के भनेर आइज न। हाम्रो रोपाइँ चाहिँ आज अलिक खत्रै चल्दैछ क्या। यता हेर्नु न कस्तो मासाला गोरु भनेको थियो, गोरु नै नआइदिरहेको क्या। अनि हामी चाहिँ हिलो रोपाइँ थियो नि त आज, अनि आली लाउन भनेको आफ्नै दाजुकोमा हो। अनि गोरु नभएर चाहिँ यसरी बसिराखेको हो क्या। अहिले म गइदिन नि सक्छु, म त थाक्ले भनेको चान्चुने मान्छे होइन, गइदिन सक्छ क्या। अनि अहिले चट्ट लगाएर म बसिरहेको थिएँ, भतिजले भन्यो क्या मान्छे, ओइ त त बुढो भइस् त भन्यो है, त भन्छ है, मैले धेरै डिफ्रेन्ट होइन भतिजो, त त बुढो भइस् त रे। म्याच बुढो त हो, अनि उसकै काका मुजी कस्तो बुढो होइन, होइन अन्त बुढो त बुढै देखिन्छ क्या, मैले त्यत्रो बुढो त होइन, तर बुढो देखिन्छ। र त्यस्तो कुराहरूले मलाई डन त्यो मलाई त्यस्तो कुराले फरकै पार्दैन क्या मुजी, बुझेनौ? अनि त्यही हो। अनि यतापट्टि देख्न सक्नुहुन्छ खतरा भइरहेछ है आज, हेर्नु है। ल एकजनाले गोरु जोत्ने एकजनाले तान्ने भइरहेछ चट्ट लगाएर चाहिँ यतातिर है। अनि यतातिर रोपाइँ भइरहेछ त, घाम पनि लाग्दिरहेको। यहाँ यो भाइको चाहिँ बिजोग छ क्या आज। यो भाइ गोरु जति हिँड्यो उति हिँड्नु परिरहेछ क्या। कसै कसै मान्छेहरू चाहिँ माछालाई गम्बुट लगाएर आउँछ हिलोमा, यहाँ हेर्नु न मुला पनौतीहरू हो, पनौतीहरू यहाँ हेर्नु न यस्तै छ। अनि खोला यहाँ छ। अहिले मैले यो तपाईँहरूको खोलाको बारेमा नि मजाले भन्छु। अनि हाम्रो पुरानो पावर हाउस चाहिँ यहाँ पर थियो क्या, त्यो अहिले सबै डुबान भइरहेछ। त्यसको बारेमा अहिले तपाईँहरूलाई देखाउँछु चट्ट लगाएर। खोला चाहिँ लभली छ है यहाँ। कसै कसै मान्छे यहाँ आएकै छैन, काम गर्नु आएको मान्छे काम गर्नु छैन। पछाडि फिल्म त बब्बाल देखाइरहेको छ। सो अहिले चाहिँ हाम्रो खाजा रेडी भइसक्यो। र म क्यामेरा यहाँ माथि राख्छु कि अनि खाजा खाएको भिडियो बनाउँछु। सो इन्जोय गर्नु है सबैजनाले।
काट्दैछु दिन गनेर, आउने दिनहरू भुलेर, खास र दौरा गर्दै।
सो केटा अहिले चाहिँ हाम्रो रोपाइँ सकिसक्यो, सक्यो भन्दा नि आधी मात्रै गर्ने भयो क्या, किनभने गोरुले सकेन। अनि रोप्ने मान्छेहरूले चाहिँ रोप्दै हुन्छ दिदीहरूले। अनि म चाहिँ यता अहिले आएको छु क्या, किन भन्नाले हाम्रो चाहिँ यहाँ पहिला पावर हाउस थियो कि, पावर हाउस थियो, हामीले हाइड्रो चलाउँथ्यौँ न क्या, हाम्रो यो आफ्नै लघु थियो। जे होस् हाम्रो 2 नम्बरलाई चाहिँ पुगिरहेको थियो रातमाटेलाई। अनि त्यो चाहिँ एकचोटि खतरा बाढी आएछ, सबै लगेछ क्या। यहाँ हेर्नु है ल, हेर्नु न यहाँ सबै लगेछ। हो यहाँ हो, यो घरै मात्रै रहेछ हेर्नु त। पहिला यहाँ थियो क्या, यहाँ मोटर सोटर सबै पुरिहालेछ, तार यहाँदेखि स्वाट्ट माथि जान्थ्यो। अनि अहिले चाहिँ यस्तो हालत रहेछ। सो त्यही हो, हामीले रोपेको चाहिँ यहाँ हो आज। किन यतै आएको फेरि भाइ? र अब हामी चाहिँ लागेको गाइज, लाग्दिया। कस्तो भयो भाइ काम आज? काम कस्तो भयो?
ओइ मुजी, काम कस्तो भयो? काम कस्तो भयो?
काम यस्तो झन्झट भयो नि आज।
केटाहरू चाहिँ भर्खर 16-17 गए।
कोरोना आइदिएर यार।
त्यही हो, अब हामी यहाँदेखि लाग्छौँ, धेरै टाढा हो यहाँदेखि हाम्रो, लगभग 1 घन्टै लाग्छ होला। अनि अहिले 4:30 5 बजिसक्यो भन्नु है। अब चाहिँ आधी थोरै रहेको छ, अब कहिले रोप्नुहुन्छ तब सक्नुहुन्छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई देखाउँछु म। ढुङ्गालाई हेर्नु त, यत्रो ढुङ्गा कहाँदेखि आएर बस्यो होला यहाँ? यो ढुङ्गा यत्रो ठुलो छ नि, यहाँ माथि गएर 100 जना बस्दा नि अट्छ क्या, तर यसमा चढ्नै मुस्किल छ। अनि गोरु चाहिँ यहाँ बाँध्यो, किनभने यता यहाँ बाँकी नै छ नि त, यहाँ यो कोलाको बोटदेखि यहाँ तल बाँकी छ, त्यही भएर गोरु यहीँ बाँधेको हो। र तपाईँहरूलाई देखाउनलाई यहाँ भाइ चढ्न पनि जाँदैछ, यहाँ हेर्नु है। हेर्नु कत्रो सानो देखिँदैछ मान्छे यहाँ, हेर्नु न। यत्रो। ओइ लड्छ चाहिँ, यहाँ चढ्दैछ। चढ्न सक्दैन त्यो, चढ्न सक्दैन। सकिनस्, उता छेउमा जान। सकिनस् भने नचढ। सकिन, हेर्नु कत्रो ठुलो छ यहाँ, हेर्नु न, यो भाइ चढ्नु सकेको छैन यो। ओ झर्न सक्दैनस् भरे। लु, फेल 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 भयो भाइ पनि। फेरि यता अर्को जेन्जी यहाँ माथि छ, हेर्नु न। हेर्नुहोस् न यसलाई, आफ्नै दुनियाँमा भने। अर्को जेन्जी चाहिँ यता छ फेरि, हेर्नु, हातले दिइरहेछ यार। फेरि यता हेर्नु न, म के कम भन्दै चढ्दैछ। ओइ झर्न सक्दैनस् भरे, झर्न अप्ठ्यारो हुन्छ। ल, आमा, चढिदियो। अर्जेन्टिना, ओइ, ओइ, नजा। ल, फाइनली 8848 मिटर चढेर अर्जेन्टिनाको भेष खोलेर देखान, खोलेर देखान, ओइ, खोलेर देखान, त्यो जर्सी खोलेर देखान, जर्सी खोलेर देखान। ल, यहाँ हेर्नु, यहाँ ऊ चाहिँ अर्जेन्टिनाको फ्यान, यहाँ हेर्नु न, माथि चढेर देखाइरहेछ यार। लभली। ल, आइज भयो। बडी सडी सो देखा। ओहो हो हो। ल। भविष्यको कर्णधारहरू। भयो, भयो। भाइ चढ्यो, झर्न सक्ने कि नसक्ने यहाँ हेरौँ है अब। Let's see. बिस्तारो झर है, बिस्तारो। ओए। ल। आफ्नै तालमा। यस्तै छ, यता गोरुलाई हल्का के अरे, हल्का गोरुको घर हल्का मर्मत क्या, मर्मत, बुझ्नु भएन। पछाडि गाडी देख्दै हुनुहुन्छ नि गाइस, पछाडि हामीलाई खेतालाबाट घरसम्म पुऱ्याएर गएको हो क्या। हामी त्यस्तो खालको खेताला हो। हामी भनेको मासाला जापैले खेताला जाने खालको मान्छे नै होइन क्या। म चाहिँ गइन्छ एक दुईवटा ठाउँमा होइन, हामी स्पेसल खेताला हो। अनि जाँदाखेरि पनि हामीलाई घरसम्म ट्याक्सीले पुऱ्याउनु पऱ्यो है, अनि ट्याकअप खेतसम्म नि पुऱ्याउनु पऱ्यो, त्यस्तो खालको होइन भतिज? त्यस्तो खालको खेताला हो। चाहन्छु नि होइन मुजी, चिनिराख। सो त्यही हो, अब घर गएर आज चाहिँ नुहाइँदैन होला, आज कपाल मात्रै धुइन्छ, किनभने हल्का मलाई चिसो चिसो फिल भइरहेछ क्या भित्रबाट। नुहाएर चाहिँ लुगा सुगा लाएर फोन चार्ज छैन र मैले भिडियोहरू एडिट नगरेको पनि साह्रै धेरै भयो क्या, ड्राफ्टमा छन् क्या, म निकै अल्छी भएको छु। अनि त्यही नलाई एडिट सिडिट हान्नुपर्ने छ। त्यही हो, अब पहिला चाहिँ घर जान्छु यहाँबाट। यहाँबाट नि मेरो घर चाहिँ अलिक तलै पर्छ क्या, अब त्यही 9-10 मिनटै लाग्छ होला। अनि फोनमा पनि चार्ज छैन, त्यही हो। सो अहिले चाहिँ गाइज म घर आइसकेर हल्का नुहाइधुवाइ गरिसकेँ र आज चाहिँ घरमा मासु रहेछ, र अब म मासु बनाउनु पर्ने हुन्छ। अनि सो त्यही हो, आजको लागि भिडियो यति नै। यदि च्यानलमा नयाँ जोडिनु भएछ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जानु होला। यस्तै नयाँ नयाँ भिडियोहरू आइरहेको छ मिस्टर थाक्लेकोमा। अनि त्यही हो, माया देखाइदिनु होला, अरू अरू भिडियो नि गएर हेरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला गाइज। त्यही हो, अब भोलि हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई गाइज।